नमस्ते सबैजनालाई। अहिले म चाहिँ यहाँ 3 दिने सिक्किम टुरको लागि आएको छु, पर्सनल टुर सँगै आफ्नो पर्सनल कामको लागि। र यहाँ म माथि तपाईँलाई अघि देखाएको फेरि पनि नजिकबाट चाहिँ यो छुबम्बु भन्ने ठाउँको चाहिँ झरना देखाउन गइरहेको छु। एकदमै सिक्किमकै सबैभन्दा हाइएस्ट प्राकृतिक झरना, I think यो वर्ल्डकै हाइएस्ट हुनसक्छ, किनभने यो अत्यन्तै माथिल्लो पहाडबाट झरेर चाहिँ अलमोस्ट धेरै तल पानी यसरी हेर्नुहोस्, पानीलाई हावाले उडाएर यति मजाले फ्लो भइरहेको यो झरना छ। म हजुरहरूलाई अलिकति नजिकबाट पनि देखाउने प्रयास गर्छु, यसरी हेर्न सक्नुहुन्छ। यो धेरै माथिबाट अलमोस्ट 500 मिटर्सभन्दा अलिकति हुनसक्छ। र यसरी यो पानी झरेको झरना छ, जहाँ चाहिँ हामी मेरो बाल्यपन चाहिँ यहीँ बितेको थियो र क्लास 5सम्मको। र यही बाटोघाटो हो, यसरी नै यहाँ देख्न सक्नुहुन्छ। यही यहाँको टिपिकल हाउसहरू, स्पेसली भोटे लेप्चा नेपाली बसोबास गर्नुहुन्छ यहाँ। र यो एकदमै हरियाली जङ्गलहरू छ यहाँ, पहाडी घनाघोर जङ्गल छ। त्यसै गरेर यो तपाईँको टिपिकल घरहरू देख्न सक्नुहुन्छ। एकदमै यो सानो यहाँ पनि भ्याली नै रहेको छ। र यो म अघि आएको बाटो, हजुरले यहाँ तल टिस्टा बगिरहेको देख्न सक्नुहुन्छ। टिस्टाको आवाज, अघिको उत्तिसघारी भनेको यो पारी हो। यहाँ देख्नुहुन्छ उत्तिसघारी सानो भिलेज रहेको छ। अनि यो एउटा छुबम्बु भन्ने यो भिलेज रहेको छ। एकदम सुन्दर शान्त गाउँ रहेको छ। प्राकृतिक, यहाँ सबै अर्ग्यानिक खेतीपाती हुन्छ, अर्ग्यानिक खानपान, अर्ग्यानिक लाइफस्टाइल, सम्पूर्ण अर्ग्यानिक नै छन् यहाँ सबै। देख्न सक्नुहुन्छ हजुरले। बहुतै रमाइलो सुन्दर छन् यहाँ। अलमोस्ट एकदम सुन्दर हरियाली बारी रहेको छ। प्राकृतिक मनोरम, आहा कति रमाइलो। र आजको दिन चाहिँ म यही ठाउँमा विशेष गरेर मेरो समय बित्नेछ। आउनुहोस् लिडर्स, हजुरहरू पनि एकदम सुन्दर शान्त ठाउँमा घुम्नको लागि आउनु सक्नुहुनेछ। यहाँको चिसो हावा, अर्ग्यानिक हावा, अर्ग्यानिक लाइफस्टाइल सम्पूर्ण एकदमै रमाइलो छ। र यहाँ यो उत्तर साइडमा
हो।
हजुर रमाइलो छ है, एकदम सुन्दर रहेछ यो विशेष गरेर झरना है। यो झरनालाई चाहिँ के भन्छ दाइ? तपाईँको भिडियो खिच्दैछु कि, झरनालाई के भन्छ यहाँको तपाईँ लोकलवासी? तपाईँको नाम?
मेरो नाम राजकुमार।
हजुर राजकुमार। यो झरनालाई के भन्छ, माथिको झरनालाई, ठुलो झरनालाई?
यो जग्गा नाम चिकुम्बो।
छुबम्बु। हजुर हजुर।
चिकुम्बो हो।
यो झरनाको नाम छ के झरना भन्छ?
जग्गा नाम माथि भगवान् थियो क्या, भगवान् हुन्न।
भगवान हो, भगवान छ है माथि
भगवान् छ। ऊ त्यहाँ
टुप्पोमा, त्यसको मुनि घारी
यो गाडी, त्यो गाडी छैन, सिङ्गै गाडी हो, त्यहाँ छ, त्यसको कुनामा छ।
भगवान छ है।
त्यहाँ छ
के भगवान छ यहाँ?
देवी भगवान्।
देवी भगवान छ। त्यहाँ जान सक्दैन।
जङ्गल जङ्गा हामी कहाँ अन्त बाटै छैन।
ओ देवी भगवान पनि छ है,
शङ्कर भगवान्, देवी भगवान्,
शङ्कर भगवान, देवी पनि छ।
देवी शङ्कर भगवान् नाम देवी भगवान् हो।
ए देवी भगवान है।
देवी भगवान्
ओ यति सुन्दर, आहा कति रमाइलो।
यहाँ पनि हो, यता पनि छ।
ए यतापट्टि पनि, यहाँ पनि
यो बादल खेलेदेखि यता यता ठिक्क माथि
भगवान छ है। भनेपछि यहाँ माथि पनि यो बादलले छेकेको रहेछ, त्यहाँ पनि एउटा भगवान।
बादल चलिरहेको तलबाट।
हजुर। र यहाँनिर तपाईँ यो देख्न सक्नुहुन्छ, यो सबै देवी देवताको वासस्थान रहेको छ। र यो झरनाको यता साइडमा पनि यहाँ सानो साइडनिर चाहिँ हामीले भगवान देख्न सकिन्छ र यहाँबाट क्याप्चर गर्न मुस्किल छ।
हजुर,
सो यहाँ हाम्रो स्थानीय बसोबास गर्ने व्यक्तिहरूको आस्था छ।
पानी छ।
एकदमै राम्रो र यो एकदमै गडको वासस्थान पनि हो। यो भगवान्को ईश्वरीय शक्ति भएको जग्गा हो। त्यही कारणले पनि यत्रो ठुलो रहेको छ।
उता मूर्ति पनि देखेर
हजुर, मूर्ति छ कहाँनिर?
मूर्ति भगवान् उता
हो, ठुलो मूर्ति छ है।
अनन्त के रहेछ।
ठुलो कालो। ओ, त्यो पनि भगवान्को मूर्ति है।
भगवान्हरूको यति गन्ध भएन सानो सानो पहिरो आउने आमा हामी यो हामी पर हामी बच्चा कि सानो पहिरो आयो आमा यिनीहरूले यो परको परेर मासु पलाउँछ होइन, मासु पलाउँछ त्यो मासु गन्ध चाहिँ माथि पुगेको छैन होइन, माथि पुगेछ सानो त्यस्तो बर्खा लाग्यो, पानी बर्खा लागेको छ होइन, त्यस्तो पानी परेछ सानो गराएन सानो रहेछ
यहाँ सबै भगवान्को चाहिँ पहिरो आउँछ है। हजुर हजुर है। हजुर। ओ हजुर। ओ, यहाँको स्थानीय बसोबास मान्यता अनुसार उहाँ
सानो पहिरो आमामो ठाडो फलो उता फर्किँदा होइन, फलो उता फर्किँदा हामी राति उनीहरू टाक्सुङ लाग्यो त भाग्यो त
हजुर ओ यहाँ चाहिँ मासु मांसहरू खानु हुँदैन। मासु मांस खायो भने यहाँ यो ईश्वरमाथिले मान्दैन रहेछ र यहाँबाट ठुलो ठुलो पहिरोहरू जाने, प्राकृतिक प्रकोप आउने गर्दो रहेछ।
सबै
सो एकदमै प्राकृतिक सुन्दरता ठाउँ परेको ठाउँ रहेछ र ईश्वरीय शक्ति भएको ठाउँ।
दाउरा लाग्यो आमामो।
र आउनुहोस् लिडर्स, हामी पनि यहाँ घुमौँ, यसको वरदान लिन सक्छ। म पनि यहाँ आएको छु। So wish you all the best. Go for crown ambassador. Thank you.